नमस्कार दर्शकबिन, फेरि पनि स्वागत छ नयाँ अपडेटको साथ। यो दिउँसोको अपडेट लिएर म पुनः त्रिवी क्रिकेट मैदानमा आइसकेको छु। यतिखेर मेन कुरा भनेको यो फ्लड लाइटको अपडेट हो यो भने यो एक नम्बरमा अहिलेसम्म 55वटा फ्लड लाइट जोडेर सम्पन्न पारिसक्नु भएको छ भने बाँकी फ्लड लाइटको काम एक नम्बरमा भइरहेको छ। यसरी देख्न सक्नुहुन्छ, निरन्तर बिहानदेखि काम भइरहेको छ भने ब्याक टु ब्याक लाइट पठाइँदैछ, निकै नै तीव्र गतिमा भइरहेको छ एक नम्बरमा भने। यसै गरी अहिले फ्लोर लाइट जडानको काम दुई नम्बरमा भइरहेको हो भने दुई नम्बरमा 48वटा फ्लोर लाइट जोडेर बाँकी फ्लोर लाइट कन्टिन्यू जोड्ने काम भइरहेको छ। यतिखेर भने निरन्तर काम भइरहेको छ र यो दुईवटै हाइमास्टमा आज फ्लोर लाइट सम्पन्न हुने देखिन्छ, यहाँ देख्न सक्नुहुन्छ। र दुईटै सकिसकेपछि 3 नम्बरमा काम हुनेछ फ्लोर लाइटको भने। त्यसै गरी यो 6 नम्बरमा पनि एमिङको काम सकिसकेपछि यसको फेदमुनि जुन यो प्यानल बक्स छ, प्यानल बक्सभित्र वायरिङको काम भइरहेको छ यतिखेर भने। दर्शकबिन, यो 2 नम्बर हाइमास्टको दृश्य हो भने 2 नम्बरमा पनि यतिखेर 50वटा फ्लोर लाइटहरू जडान भइसकेको छ। यतिखेर 2 बजेको भिडियो हो भने यो 2 बजेसम्ममा 50वटा फ्लोर लाइटहरू जोडिसकेको छ भने एकदमै चाँडै नै 2 नम्बरमा पनि आज नै सम्पन्न हुने देखिएको छ। यो गतिमा काम भयो भने निकै नै फ्लोर लाइट टिमले आफ्नो काममा गति बढाएको देखिन्छ। यतिखेर देख्न सक्नुहुन्छ 50वटा फ्लोर लाइट यो 1 नम्बरमा जडान भइसकेको छ भने, सरी 2 नम्बरमा जडान भइसकेको छ भने 1 नम्बरमा चाहिँ 55वटा फ्लोर लाइट जडान भइसकेको छ र मात्रै अब 3 नम्बरमा जोड्न बाँकी हो भने यसमा पनि लिफ्ट जडानको काम भइसकेको छ भने अब यो दुईवटै हाइमास्टमा आज सम्पन्न भयो भने भोलि यो दुईटै टिम मिलेर जसरी पनि यो भोलि यहाँ पर्सिसम्ममा 3 नम्बरमा पनि सक्काउने प्रयास हुँदैछ। यता देख्न सक्नुहुन्छ, यसरी निकै नै स्पिडली काम भइरहेको छ यतिखेर त्रिवी क्रिकेट मैदानमा। दर्शकबिन, यहाँ देख्न सक्नुहुन्छ यो प्यारापिट पछाडि जुन माटोहरूको ढिस्कोहरू छ यो मिलाउने काम पनि भइरहेको छ भने यहाँ देख्न सक्नुहुन्छ जुन एनपिएल सिजन 2 को लागि यहाँ देख्न सक्नुहुन्छ यो अस्थायी शौचालयदेखि लिएर यहाँ जाली लगाउने काम पनि निरन्तर अगाडि बढिरहेको छ। यतिखेर देख्न सक्नुहुन्छ यसरी त्रिवी क्रिकेट मैदान अस्तव्यस्त अवस्थामा छ र यहाँ पछाडिपट्टिको यो माटोहरू पनि अर्को हटाउने काम भइरहेको छ भने अन्तिम चरणमा पुगिसक्यो सिजन 2 को तयारी यसरी। र यतापट्टि जुन यो 5 नम्बर हाइमास्ट हो भने यसमा 17वटै फ्लोर लाइट जुन टेस्टिङ पनि भइसकेको थियो भने यो 6 नम्बरमा पनि एमिङको काम सकिसकेको छ भने बाँकी आज टेस्टिङको काम हुनेछ। यो 6 नम्बरमा पनि देख्न सक्नुहुन्छ। यहाँ 1 नम्बरमा पनि देख्न सक्नुहुन्छ दर्शकबिन, यतिखेर 1 नम्बर हाइमास्टमा 55वटा फ्लोर लाइटहरू टेस्ट यहाँ जडान भइसकेको छ भने 56वटा फ्लोर लाइट चाहिँ माथि तानेर जडान हुने क्रम जारी छ यो 1 नम्बर हाइमास्टमा। यसरी अहिलेसम्म 55वटा फ्लोर लाइट जडान भइसकेको छ। यो 2 बजेको खिचिएको भिडियो हो भने 2 बजेसम्म यसमा 55वटा फ्लोर लाइट जोडिएको छ भने सम्भवतः आज यो 1 नम्बरमा पनि 17वटै फ्लोर लाइट जडानको काम सम्पन्न हुने देखिन्छ। दर्शकबिन, यहाँ देख्न सक्नुहुन्छ यसरी यो जाली लगाउने कामदेखि लिएर मैदानतर्फ पनि यो जाली बसार्ने कामदेखि लिएर निकै नै अस्तव्यस्त अवस्थामा छ त्रिवी क्रिकेट मैदान। निकै नै सभ्य र भव्य तरिकाले तयारी भइरहेको छ त्रिवी क्रिकेट मैदानमा एनपिएल सिजन 2 को लागि। अब टाइम पनि थोरै नै छ भने एनपिएल आउन मात्रै 4-5 दिन बाँकी रहेको हुनाले निकै नै कामको चटारो छ त्रिवी क्रिकेट मैदानमा यतिखेर। दर्शकबिन देख्न सक्नुहुन्छ, यसरी देख्न सक्नुहुन्छ यहाँ 4जना टेक्निसियनहरू माथि चढेर यसमा एमिङको काम हुँदैछ भने आज यसमा पनि टेस्टिङ हुने भनिएको छ। त्यो अपडेट पनि यहाँहरू माझमा ल्याउने नै छु। 6मा पनि एमिङको काम सकिएर यो 4मा एमिङको काम भइरहेको छ भने आज सम्भवतः यो दुईटैमा फ्लड लाइट टेस्टिङको काम हुनेछ आज नाइटमा देख्न सक्नुहुन्छ।
यो 4 नम्बरमा पनि देख्न सक्नुहुन्छ यो एमिङको काम धमाधम भइरहेको छ। यतिखेर 4 जना टेक्निसियनहरू यहाँ देख्न सक्नुहुन्छ माथि चढेर यहाँ एमिङको काम भइरहेको छ। र यो रुख काट्ने यहाँ देख्न सक्नुहुन्छ काम पनि सकिसकेको छ भने यहाँको प्रतिक्रिया पनि मैले निकै पाएको थिएँ भने यहाँ रुखसुखहरू सबै मार्किङ गरेको काटिसकेर अहिले यतिखेर ओसार्ने काम भइरहेको छ यतापट्टिको रुखहरू भने यो इस्ट जोनतिरको रुखहरू पनि काटेर ओसारिसक्नु भएको छ। र यतिखेर यो घेरबारको कामदेखि लिएर पछाडिको यो माटो पनि ओसार्ने काम भइरहेको छ भने निकै नै एनपिएल सिजन 2 को लागि तयारी धमाधम भइरहेको छ यतिखेर त्रिवि क्रिकेट मैदानमा भने गेमको सेड्युल पनि आइसकेको छ र गेम हुन पनि अब मात्रै 5 दिन बाँकी छ। 5 दिनमा यो काम सम्पन्न गर्नुपर्ने भएकोले निकै नै चटारो छ त्रिवि क्रिकेट मैदानमा। यतिखेर कामको चटारो जताततै छ भने जुन हाम्रो एकदमै फ्लोर लाइटतिरको निराशा थियो एकचोटि, अब चाहिँ निराशामा पनि आशा पलाएको छ र चाँडै नै अब फ्लोर लाइटमै गेम हुने भनिएको छ। जुन हाम्रो सेड्युल त आइसकेको छ भने अब कामले पनि त्यही अनुसार काम सक्काउने कोसिस गर्दैछ भने अब भोलि या पर्सिमा यो फ्लोर लाइट जडानको काम सम्पन्न हुनेछ भने निकै नै खुसीको कुरा हो। यो पालि हामी ओपनिङ गेम नै नाइट हेर्न पाउनेछौँ र आज चाहिँ यो 5 नम्बरमा पनि सम्भवतः लाइट बालिनेछ भने 6 नम्बरमा पनि त्यसै गरी लाइट बालिनेछ। जुन यो आज 5 नम्बरमा चाहिँ आज यहाँ भएको जेनेरेटर 6 नम्बरतिर ओसारिसकेको छ भने अब 6 नम्बरमा आज लाइट टेस्टिङको काम हुनेछ भने 6 नम्बर र 4 नम्बरमा चाहिँ आज लाइट टेस्टिङ काम हुनेछ। 4 नम्बरमा पनि एमिङको काम भइरहेको छ भने यहाँ 4 नम्बरमा पनि देख्न सक्नुहुन्छ यो जेनेरेटर 4 नम्बरमा पनि ल्याइसक्नु भएको छ भने अब यो जेनेरेटरद्वारा आज 4 र 6 नम्बरमा एकैसाथ लाइट टेस्टिङको काम हुनेछ भने त्यो जानकारी पनि यहाँहरूलाई म दिने नै छु र भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, सेयर, कमेन्ट र नयाँ हुनुहुने साथीहरूले एउटा एउटा सब्सक्राइब गरिदिनु होला। यसरी देख्न सक्नुहुन्छ यो 1 नम्बरमा ब्याक टु ब्याक यो मिनेट बाई मिनेट यसरी लाइट पठाइएको छ भने देख्न सक्नुहुन्छ। यसरी भिडियो खिच्दा खिच्दै पनि यहाँ देख्न सक्नुहुन्छ जुन 55वटा लाइट भनेको थिएँ मैले, यसरी त्योभन्दा पछि दुईवटा फ्लोर लाइट पठाइसक्नु भएको छ यहाँ माथि 1 नम्बर हाई मास्टमा भने त्यसै गरी 2 नम्बरमा पनि ब्याक टु ब्याक लाइट पठाउने काम भइरहेको छ भने निकै नै काम स्पिडमा भइरहेको छ त्रिवि क्रिकेट मैदानमा यतिखेर। र पुनः म नयाँ अपडेटको साथ यहाँहरूमाझ आउने नै छु दर्शकबिन। यतिखेर चाहिँ म बिदा भएँ र नयाँ अपडेट, लेटेस्ट अपडेट लिएर आउनेछु फ्लोर लाइट सम्बन्धी एकैछिनमा। यो 2 र 3 मा कति जोड्नुहुन्छ आज दिनभरको अपडेट लिएर आउनेछु र अहिलेलाई चाहिँ बिदा भएँ। जय देश, जय खेल।